तपाईँ त्यो पुगिन्जेल तल उहाँहरूसँगको भेटसम्मको यादलाई अनि उहाँहरूको तर्फबाट पनि
अनि उहाँहरूलाई पनि अलिकति थोरै सुझाव।
सबैलाई नमस्ते, म चाहिँ सानु माया हो।
अलिक ठुलो।
मेरो भोइस सानो छ कि।
अलि नजिक लगेर भन्नु।
माइक अलिक नजिक राख्नु।
हेलो हेलो, नमस्ते सबैजनालाई। म चाहिँ सानु माया हो। म चाहिँ इटारी 4 बुढी खोलामा चाहिँ 8 वर्ष भयो बसेको होइन दिदीबहिनीसँग। अनि त्यस्तै गर्दाखेरि अब यो अस्ति साउन 27 गते आएको बाढीले चाहिँ अब हामी फ्यामिली चाहिँ 6जना थियौँ, जम्मा दिदी भेना अनि 3जना नानीहरू थियो। अनि मसँग 6जना फ्यामिली थियौँ। अब त्यो दिन चाहिँ हाम्रोतिर यतातिर पानी चाहिँ परेको थिएन कि, अब बाढी चाहिँ हल्का आउँथ्यो। तर अरू बेला पनि अब म बसेको 8 वर्ष भयो, तर त्यति दिन चाहिँ अब जहिले वर्षैपछि आउँथ्यो बाढी। अनि त्यही भएर त्यो दिन चाहिँ अनि त्यो दिन पनि बाढी आएको थियो। अनि हामी अब यति यति त अब जहिले आउँछ भनेर अनि राति सुत्यौँ होइन। अब सबैजना सुतिसकेको थिएँ अनि म चाहिँ त्यो दिन निन्द्रै लागेन। अनि त्यतिकै राति बसी सुत्दा सुतिसकेको थियौँ, सबै चाहिँ निदाइसक्नुभयो, म चाहिँ सुतेको थिइनँ। दिदीको छोरीसँग फिल्म हेऱ्यौँ राति 10:30 बजीसम्म। अनि पनि बाढी हेर्नु गएको थियौँ, तलै जाँदै थियो कि। अनि त्यहाँदेखि हामी पनि सुत्यौँ भनेर सुतेको थियौँ। सबै गाउँमा पनि सुतिसकेको थियो कि। अनि भाग्ने त्यस्तो कुरा कसैले केही गरेन। अनि हामी पनि सुतिसकेको थियौँ। भरे त अचानक 11 बजीतिर बाढी छिरेछ गाउँमा त होइन। अनि त्यही भएर मैले थाहा पाएको चाहिँ त्यस्तै 11 बजीतिर। त्यतिखेर पानी अब यस्तो खाटियामा बोक्न आँटेको थियो रहेछ कि। अनि सबैजनालाई नि उठाएर डुब्न बाढी छिरेछ नि भाग्नुपर्छ भनेर सबै दिदीबहिनीहरू नानीहरू सुतिसकेको थियो। अनि उहाँहरूलाई उठाएर यताउति बोकेर बाहिर निस्किँदा चाहिँ अब पानी छिटो छिटो बढेर यस्तो घाँटी घाँटी पुगिसकेको थियो। बाहिर निस्केर अब हाम्रो टोइलेटहरू किचनहरू सबै लगिसकेको थियो। अनि त्यो छिमेकीको सुँगुरहरू सबै बगाइसकेको थियो। अनि हामी पनि भाग्नु खोजेको तर सकेनौँ कि, अब कस्तो ठेल्ने टाइपको तल तल पुऱ्याउँथ्यो। अनि त्यहाँदेखि चाहिँ अब भित्रै गएर बसौँ सकिँदैन होला भनेर भित्रै गएर बसिरहेको थियौँ। भरे त्यस्तै गर्दाखेरि अब पानी बढेको बढेको बढेकै अब दिदीको घर चाहिँ एकतालको थियो, माथि यस्तो त्यो उयोमा झुन्डिँदा झुन्डिँदा पानी चाहिँ बढेको बढेको थियो कि। अनि म चाहिँ भनेँ अब मामाको छोरीहरूलाई सबै मेरो मम्मीहरूलाई फोन गरेँ, बाढी यस्तो छिरेको छ, हामी बाँच्छौँ कि बाँच्दैनौँ यताउति भन्दा भन्दै फोनमा कुरा गर्दा गर्दै अब घरै भट्किएपछि चाहिँ अब सबैजना भित्र अब सबैजना थियौँ। घर भट्किएपछि अब कता कता छिट्यौँ, 4जना चाहिँ बाहिर निस्क्यौँ। मारा दिदी र म चाहिँ एउटै त्यो बयरको बोटमा, सानो बयरको बोटमा झुन्डिरहेको थियौँ। अनि ठुलो छोरी चाहिँ यस्तो पर कराउँदै थियो, मम्मी मम्मी भन्दै थियो, रुख भेटाइहालेछ ठुलो छोरीले चाहिँ। अनि ठुलो छोराले चाहिँ यस्तो त्यो झ्यालमै झुन्डिरहेको रहेछ अनि कराउँदै थियो, मम्मी मम्मी भन्थ्यो। अनि हामी दिदीबहिनी चाहिँ अनि एउटा त्यो बयरको रुखमा झुन्डिरहेको थियौँ। भरे त्यस्तो गर्दा गर्दै अनि त्यो सानो नानी र भेनालाई त बाहिर नदेख्नु नपाइकन हामी दुईजना दिदीबहिनीलाई त त्यो बिचको भेलले लग्यो होइन। अनि त्यहाँदेखि मलाई चाहिँ अब त्यत्तिकै लगेको, तलतिर लगेको लगै गरेँ। अनि फोन बालिरहेको थियो, तलसम्म फोन बालिरहेको थियो। अनि त्यतिकै अनि त्यो बुढी खोला पुल काटेर नि तल त्यो झोलुङ्गे पुल काटिसकेर त्यो झोलुङ्गे पुलमा चाहिँ खोइ कसरी लग्यो मैले थाहा भएन होइन। अनि मेरो फोन तलसम्म बालिरहेको थियो अनि पछाडि निभेछ र पनि फोन चाहिँ हातमै थियो त्यो। अनि मैले चाहिँ भित्र लगेको लगेको थिएँ, भित्र लाँदै बाहिर निकालेँ, त्यसो गर्दै थियो। अनि म चाहिँ मुलाहरू भेटाएँ भने मुलाहरूमा झुन्डिन्थेँ। मुलामा झुन्डा झुन्डै फेरि माथि फेरि ठुलो बाढी आउँथ्यो अनि फेरि भित्र लगिहाल्थ्यो। त्यस्तो गर्दै गर्दै अनि मुलाहरू पकड्दै पकड्दै अनि रुखहरू हेर्थेँ। अनि रुख भेट्यो भने निस्किन्थेँ जस्तो लाग्थ्यो। भरे के को मैले त बिचको भेलले लगेको थियो। अनि रुखहरू पर पर मात्र देख्थेँ, सानो देख्थेँ। अनि बिचको भेलले लगेको। अनि मुलाहरू पकड्दै अनि झुन्डिँदै झुन्डिँदै अनि फेरि एकछिनमा ठुलो बाढी आउँछ, फेरि भित्र लगेर अनि घुमाउरोमा अनि कता कता घुमाउँछ। अनि त्यो मैले पक्र्ने गरेको मुला पनि कता कता छिटाउँछ मलाई कतातिर। त्यसो गर्दै गर्दै अनि त्यसो गर्दै लग्यो। अनि।
कहिले चाहिँ रुलै थिएन त्यतिकै, कहिले म पौडी पनि खेलेको थिइनँ कि। अनि त्यो अरूले भनेको सुन्थेँ, पानीभित्र छिऱ्यो भने हातखुट्टा चलाउनुपर्छ अनि माथि आउँछ, माथि तैरिन्छ भनेर सुनेको थियो। त्यसकै आधारमा म चाहिँ हातखुट्टा चलाउनु छोडिनँ, एकछिन पनि चलक्क चलक्कै भित्र घुमाउँदा पनि चलक्क चलक्कै गर्थेँ हातखुट्टाहरू, अनि माथि आउँथेँ कि। अनि कुनै बेला भित्र धेरै घुमाउँदा चाहिँ पानी खान्थेँ भित्रै। अनि त्यसो गर्दै गर्दै अनि मेरो यस्तो हातमा पनि त्यो पुरा त्यो लहराहरू आएर यत्रो मोटो हुन्थ्यो, त्यो चलाउनु हुँदैन थियो लहराले यत्रो यत्रो भिरेर। अनि म चाहिँ अनि फेरि त्यो उयोमा के पो मुढामा झुन्डेर त्यो हात छुटाउँथेँ, यस्तो त्यो फोहोरदेखि छुटेपछि चाहिँ हात चलाउनु सजिलो हुन्थ्यो। त्यस्तो हुँदै हुँदै अनि एकछिन तैरिँदाखेरि के केहरूले टोक्थ्यो, जिउमा चढ्थ्यो सबै, अनि के केले टोक्थ्यो। अनि तर त्यत्रो पानीमा त्यस्तो हुँदा पनि मर्छु जस्तो चाहिँ लागेकै थिएन, अनि डर पनि लाग्दैन थियो मलाई। अनि त्यस्तो गर्दै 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 अनि तल डुबी पुऱ्याएछ। डुबी पुऱ्याउँदा चाहिँ अब हल्का रिमरिम उज्यालो भइसकेको रहेछ। अनि त्यहाँ मलाई बिचैमा भेला लाग्दै थियो को, अनि त्यहाँ डुबी पुग्ने बेला चाहिँ ठुलो त्यो मुढा आएर यसो साइडमा लागेपछि चाहिँ यसो छेउतिर उछिटेर अनि छेउतिर निस्केपछि चाहिँ रुखहरूको बिचमा पुऱ्याएछ। अनि रुखहरूको बिचमा यसरी बस्दाखेरि अनि रुख भेटेपछि अब हातखुट्टा चलाउँदा चलाउँदा पुरा थाकिसकेको थिएँ, र पनि रुखहरू देखेपछि अलिक झन् सास आयो क्या, अब रुख भेटेँ बाँच्छु, मलाई केही हुँदैन जस्तो लाग्थ्यो। अनि रुखमा चढ्नु आँटेको थिएँ, फेरि परदेखि ठुलो खाट त्यहाँ फेरि उत्तानो गरेर ल्याएको रहेछ। त्यो खाट आएर यस्तोमा लाग्यो छातीमा, अनि एकछिन साह्रो पनि भयो। अनि त्यतिकै अनि त्यही खाटमा चढेर माथि उठेर चाहिँ माथि त्यो रुखको हाँगा यसरी तानेर अनि तान्दै तान्दै गएँ। अनि त्यो खाटलाई पनि खुट्टाले ठेल्दै ठेल्दै त्यही रुखतिर लगेर रुखमा चढेको थिएँ। सुरुमा अलिक ठुलो रुखमा चढेको थिएँ, भरे त्यो रुख पनि फेरि अर्कै ठुलो रुख फेरि बाढीले ल्याएर म चढेको रुखमा त्यो ठक्कर उयो लागेपछि चाहिँ फेरि त्यो पनि लडिसकेको थियो। म फेरि पानीमा छिरिसकेको थिएँ, फेरि त्यहाँ छेउमै अर्को रुख रहेछ, अनि हाँगा देखिहालेँ, अनि त्यहाँ झुन्डिहालेँ। अनि त्यहाँदेखि चाहिँ त्यो अर्को रुखमा चढेर बसिराख्दा चाहिँ अब उज्यालो भइसकेको थियो, र पनि अब रिमरिम उज्यालो भएको थियो। अनि त्यसो वरिपरि त्यो त्यसै दाउरा खोज्ने सामान खोज्ने मान्छेहरू देखेँ कि, टर्च देखेपछि चाहिँ अब पुरा बालुवा त्यो के के लेलो खाएर भोइस पनि त्यति राम्रो आउँदैन थियो। अनि त्यो खोक्दाखेरि पुरा लेलो जान्थ्यो, अनि चाहिँ अलिअलि स्वर आउँथ्यो। अनि चाहिँ बचाउ बचाउ भन्ने कराएँ कि। त्यहाँदेखि चाहिँ खोइ भाइहरू को को आउनुभएको अरे, सुरुमा आउने भाइहरू त अब भूत बनेर भाग्यो अरे कि। अब मेरो केसमा चाहिँ त्यो पुरा त्यो सबै त्यो यत्रो यत्रो त्यो उयोहरू उनिएछ कि केसमा, दुनियाँ फोहोरहरू उनिएछ, अनि यत्रो रहेछ केस। अनि सुरुमा को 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 आउने भाइहरू त भूत बनेर भाग्यो अरे कि। अनि पछाडि फेरि बचाउ बचाउ भनेर कराएपछि यो सानो भाइ अनिल भाइ आएछ, अनि चाहिँ मलाई बोलायो कि, अनि कहाँ छौ भन्यो, म रुखमा छु भने। अनि त्यहाँदेखि चाहिँ झर्नु सक्छ भन्यो भाइले, अनि सक्छु भने। अब सक्नु त सक्दैन थियो, कस्तो साह्रो भइसकेको थियो जाडोले। अब पानी हुँदा त अब माथि चढिसकेँ, भरे पानी अलिक घटिसकेपछि माथि रुखमा पुगेँ कि। अनि त्यहाँदेखि रुखदेखि अब सकि नसकी झरेँ, अनि झर्ने बित्तिकै पुरा म त अब शक्ति नै हराइसकेको थिएँ। अनि त्यहाँदेखि चाहिँ भाइले यस्तो ढाडमा हालेर चाहिँ अब तान्दै उहाँहरूको गाउँ पुऱ्याएको थियो। अनि गाउँ पुऱ्याएपछि चाहिँ सबै बिरु भाइहरू सबैजना मिलेर मलाई अब सबै आमाहरू सबैजना भेला भएर लुगाहरू फेरिदिनु भयो, नुहाइदिनु भयो, तेलहरू लगाइदिनु भयो, अनि सिरापहरू यतातिर गरेर पछाडि अनि आमाहरूले सोध्नुभयो, अनि नानी के हुन्छ भन्दै सोध्नुभयो आमाहरूले। अनि मलाई सास फेर्न अप्ठ्यारो हुन्छ भने। अनि त्यहाँदेखि चाहिँ हस्पिटल लानुपर्छ भनेर अनि उहाँहरूले मलाई उतैको त्यो डुबी हस्पिटल ल्याउनु भयो, डुबीको सामुदायिक हस्पिटल ल्याउनु भयो। अनि त्यहाँदेखि चाहिँ अब पुलिसहरू आउनुभयो, यतातिर गरेपछि अब मेरो मामालाई यहाँ छ भनेर अब उता जतासीमा मामाहरू हुनुहुन्थ्यो, अब नम्बरहरू।